आईसीसी विश्वकप लिग 2 अन्तर्गत 3 देशबीचको श्रृङ्खलामा नेपाल स्कटल्यान्डसँग पराजित भएको छ। एक दिवसीय क्रिकेटमा अहिलेसम्मकै धेरै 321 रन बनाए पनि नेपाल स्कटल्यान्डसँग जितको नजिक पुगेर पनि पराजित भएको हो। अन्तिम बलमा जितका लागि 3 रन चाहिएको अवस्थामा स्कटल्यान्डका सफियान शरीफले ललित नारायण राजवंशीलाई बोल्ड आउट गराउँदै 2 रनको रोमाञ्चक जित निकालेको हो। स्कटल्यान्डको डन्डीमा स्थित फोर्थ हिल क्रिकेट मैदानमा 324 रनको विशाल लक्ष्य पछ्याएको अन्तिम बलमा 321 रनमा अल आउट भएको हो। यो नै नेपालले ओडीआईमा बनाइएको सबैभन्दा धेरै रन हो। यसअघि ओमान विरुद्ध सन् 2023मा नेपालले 310 रन बनाएको थियो। नेपालका भीम सार्कीले 73, आरिफ शेखले 39, दिपेन्द्र सिंह ऐरीले 56, सोमपाल कामीले 44 बलमा 3 चौका र 4 छक्कासँगै 67 रन बनाए। दिपेन्द्र सिंह ऐरीले एक दिवसीय क्रिकेटमा 1000 रन पूरा गरे पनि जितका लागि भने पर्याप्त भएन। त्यसअघि टस जितेर ब्याटिङ रोजेको घरेलु टोलीले 50 ओभरमा 6 विकेट गुमाएर 323 रनको विशाल योगफल तयार गर्यो। स्कटल्यान्डका कप्तान रिची बोरिङटनले 102 रन बनाए। नेपालले 5.4 ओभरमा 25 रन खर्चिएर 2 विकेट लिँदै राम्रो सुरुवात गरे पनि तेस्रो विकेटका लागि कप्तान बोरिङटन र चार्ली टेयरले 94 रनको साझेदारी गरे। टेयरले 68 रन जोडे। छैटौं विकेटका लागि कप्तान बोरिङटन र माइकल लिस्कले 125 रनको महत्त्वपूर्ण साझेदारी गरी बलियो योगफलसम्म पुर्याए। लिस्कले अभिजित 96 रन बनाए। नेपालले पछिल्लो 10 ओभरमा 123 रन खर्चेर 1 विकेट लियो। करण र दिपेन्द्रले समान 2 तथा ललितले 1 विकेट लिए। 8 टोली सहभागी लिग 2मा स्कटल्यान्ड 19 खेलमा 24 अङ्कका साथ दोस्रो स्थानमा छ। नेपाल 15 खेलमा 10 अङ्कका साथ अङ्क तालिकाको सातौं स्थानमा छ। सन् 2027सम्म चल्ने लिगको अन्तिममा शीर्ष 4मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउनेछ। पुछारमा रहने 4 टोलीले भने विश्वकप छनौट प्लेअफ खेल्नुपर्नेछ। लिग 2 को खेलपछि असार 1 अर्थात् 15 जुनमा आइतबारबाट नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्स बीचमा त्रिकोणात्मक T20I series हुनेछ।